हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रिएसआर फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आजको दिनको सुरुवात भइसकेको छ, अघि नै ब्लग चाहिँ बल्ल सुरुवात हुँदैछ। कति बजी हेर्छु म, 10 बजिसकेको छ, 10 बजिसकेको छ। अनि मैले चाहिँ बल्ल ब्लग सुरु गरेँ। के कस्तो हुँदैछ हजुरहरूको दिनहरू? अनि मैले चाहिँ बल्ल खाना बनाउँदैछु। हाम्रो खाना त अघि नै पाएको। अनि फेरि हाम्रो जेठाजु दाई अनि देवर भाइहरू आउँदै हुनुहुन्छ, त्यही भएको भएर फेरि मासु पकाउनु लगाएको। के के भयो मासु? ओ my God, कुखुराको मासु पाक्दैछ यहाँ चाहिँ। अनि त्यसपछि यहाँ छ चटनी, कस्तो के अरे पकौडा मोमो खान मन लाग्यो चटनी देखेर। हिजो बेलुका पनि यस्तै चटनी बनाइदिएको थिएँ, मम्मीलाई खुब मन परेको थियो, अनि फेरि आज पनि बनाइदिएँ। अस्ति अस्ति पानी आएर हैरान पारेर आकाशदेखि पानी परेर, अहिले चाहिँ हिजोदेखि पानी परेको पनि छैन होइन। यस्तो उखुम छ कि, यस्तो उखुम छ कि बिहान उठ्दाखेरि पनि टर्र पसिनासँग उठ्नुपर्छ, त्यस्तो छ। कमसेकम बिहान र बेलुका त शीतल त हुन्थ्यो, छैन अहिले त बिहान उठ्दा नि पसिनासँग। अहिले चाहिँ हाम्रो जेठाजु दाइ पनि आइसक्नु भएको छ। अनि त्यही भएर मैले यहाँ चाहिँ कपालमा टाउकोमा आच्छा कपालमा खास्टो आएको। अनि भाइ चाहिँ आउनु भएन, दाइ मात्र आउनुभएको छ। अहिले चाहिँ 12:30 भयो। कस्तो गर्मी भएर कस्तो भएको थियो, तर हाम्रो चलन फेरि यस्तो छ क्या, टाउको ढाक्ने जेठाजु आएपछि। दाइले त भन्नुहुन्थ्यो, ए पहिलाको चलन गर्ने होइन, त्यो खोल्नु, त्यो खोल्नु खोल्नु फाल्नु, गर्मी हुन्छ भन्नुहुन्थ्यो। अब पहिलेदेखि गरिराखेको उस, अनि अब अपमान गरे जस्तो हुन्छ अरे क्या अब जेठाजुलाई टाउको देखाएर हिँड्दाखेरि। अनि मम्मीले सिकाएको पहिलेदेखिको अब चलन, मैले त्यही अब अप्ठ्यारो लाग्छ क्या। अनि हामीले चाहिँ जेठाजुहरूलाई पनि छुन हुन्न होइन, पाप लाग्छ अरे। अनि हामीले चाहिँ जेठाजुलाई पनि छुन्नौँ। अनि त्यसपछि देखेपछि यस्तो टाउकोमा राख्नुपर्छ। भर्खर जानुभयो दाइ, गर्मी भएको थियो हुन त, तर दाइले भन्न त भन्नुहुन्थ्यो, फाल्नु त्यो गर्मी भएछ फाल्नु भन्नुहुन्थ्यो। पहिलाको चलन मान्ने होइन, अहिले जमाना कहाँदेखि कहाँ पुग्यो भन्नुहुन्थ्यो दाइले। अब जमाना जहाँ पुग्यो नि अब मान्ने मान्छेलाई त मान्न पऱ्यो नि होइन। अनि अब चाहिँ कोठामा गएर सुत्छु एकछिन, अनि उठेर फेरि बाबुलाई नुहाइदिने होला। आज शनिबार, भोलिदेखि स्कुल सुरु छ। कस्तो गर्मी भयो। दाइले मेरो कोठामा आउनुभएछ, अनि यहाँ बुन्ने छ मेरो बाँकी, मैले बुनेकै छैन क्या उहिलेदेखिको बाँकी छ बुन्न, बुनेकै छैन, बल्ल आज निकालेको थिएँ। अनि ए धेरै बुन्ने होइन, त्यो आँखा कमजोर हुन्छ, बुन्ने होइन, ढुक्कै तरिकाले बस्ने हो, बुन्ने होइन, त्यस्तो त्यस्तै आँखा कमजोर हुन्छ भन्नुहुन्छ। अनि त्यसपछि हाम्रो बाजेले क्या, मलाई त कस्तो माया लाग्यो हाम्रो बाजेको, सोइरहनुहोस् त्यो मोबाइल सानो घर। हाम्रो बाजेले क्या मेरो कुरा गर्नुहुन्छ अरे कि बिचरा स्मृति नातिनी बुहारीले सबै गरी त्यसलाई घिन्नी नलाउँदो रहेछ, लुगा सुगा सबै धोइदिन्थे, हाम्रो कति स्याहार गरी, जय जय होस् त्यसको भनेर भन्नुहुन्थ्यो अरे। मलाई त कस्तो माया लाएर बाजेको, ए त्यही कुरा गर्नुहुन्छ उहाँ बाजेले भनेर भन्नुहुन्थ्यो। अस्ति नै भन्नुहुन्थ्यो, हाम्रो बाबा मम्मीहरू जानुभएको थियो नि गाउँमा, त्यति बेला पनि त्यस्तै भन्नुहुन्थ्यो अरे, घिन मान्ने होइन चाहिँ, हामीलाई कति माया गर्ने त्यसले, कति स्याहार गरी, त्यसको जय जय होस् भनेर भन्नुहुन्थ्यो अरे क्या। अनि आज पनि दाइले पनि त्यही भन्नुहुन्छ, ए त्यही कुरा गर्नुहुन्छ, तारिफ गर्नुहुन्छ बहिनीको भन्नुहुन्छ दाइले। कस्तो खुसी लाग्यो अनि कस्तो माया लाग्यो जस्तो भएको बाजेको। ए त्यही हो। अब चाहिँ कस्तो गर्मी छ, एकछिन पङ्खालाई त स्याहारौँ। मेरो कोठा सबभन्दा शीतल भयो नि, तर आज त मेरो कोठा पनि पोल्ने भएछ है। वर्षा माथि किचन माथि टिन छ नि त हाम्रो किचनमा त, अनि त्यो टिनमा तात्तिँदै पङ्खा लगाएको त पङ्खाबाट नि तातो हफ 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 बाफाको। हाम्रो बारीमा केही पनि छैन भनेको त फर्सीको मुन्टा पनि रहेछ साथीहरू। घिरिम्ला देखेको थिएँ, अनि घिरिम्ला टिप्न जानु पऱ्यो भनेको मन नलाई नलाई, अनि त्यसपछि फर्सीको मुन्टा देखेँ अनि लिएर आएँ।
आजको तरकारी चाहिँ यही फर्सीको मुन्टा, हेर्नु न कति ठुलो, तर कलिलो छ क्या, त्यही भएर मैले भाँची लिएर आएको। हेलो, गुड मर्निङ। आजदेखि हाम्रो स्कुल सुरु। अनि आज त जान्न भयो मम्मी, आज त कोही नि आउन नि, जान्न भयो है भन्छ। आज जान नभने यत्रो दिनसम्म छुट्टी भएर पनि अनि जबरजस्ती हिँडालिदिएको। 500 रुपियाँ फाइन कसले तिर्छ होइन एक दिनको?
होइन, त्यसै नगर्नु।
त्यसै नगयो। अर्काकोमा यसरी झम्म झम्म फुलेको देखेर डाहै लगाएर आउँछ है। मैले कतिचोटि लगेर सारेँ, सर्दै सर्दैन हेर्नु, कति झम्म झम्म फुलेको रोज। ओहो, अँ कहाँ अझ यहाँ बाटोको त टिपिदिन्छन् अरूले। झरेछ पुरै। फेरि म उसमा नचढ्दो रहेछ कहीँ न जलमा, किन होला नि। बाबुलाई छोडेर आएँ। अनि आज चाहिँ पानी परेछ नि त, अनि शीतल मौसम गरेछ, त्यही भएको भएर जाँगर चलाएर मोमो बनाइदिनु पऱ्यो भन्दै क्या। नत्र घाम भयो भने त कस्तो गर्मी हुन्छ, घाम लागेको बेलामा अनि जाँगरै चल्दैन। अनि आज चाहिँ जाँगर चलेको बेलामा मोमो बनाइदिउँ न भन्दै यहाँ मैदा लिएर आएँ, अनि मोमो मसला अनि टमाटर। झरेको पात झै भयो मेरो जिन्दगी। गाह्रो छ गाह्रो। अरू त सुई सुई बनाउँछु कि यो पिठो मुस्न भनेपछि भन्दाखेरि यति धौन्न त। अहिले चाहिँ 11:30 भइसक्यो साथीहरू। मैले चाहिँ बल्ल बनाउँदैछु अझै पनि होइन, दिमाग खराब भएको छ। बिहानदेखि बत्ती गएर अझैसम्म आएको नै छैन। म त यो सोयाबिनलाई चाहिँ मजाले मिक्सरमा घरेर घरेर पारिदिनु पर्ला भनेको त बत्ती नै छैन। अब हातले चिम्मा त मेरो नङ दुख्छ, त्यसै त यहाँ लसुन छोडाएको त्यही हात दुखिरहेछ, नङ दुखिरहेछ। अनि त्यही भएर मैले चाहिँ यहाँ आइडिया लगाइदिएको क्या, थोरै थोरै हाल्दै थिच्दै यस्तो ठ्यास ठ्यास पार्दै यत्तिको भयो, त्यस्तो मसिनो बनाएको छैन, यत्तिको भयो नि काम चलाउ हुन्छ भनेर। अनि प्याज पनि काटिसकेँ। अहिले चाहिँ यहाँ किमा पनि रेडी बनाएर राखेको छु, अनि चटनी पनि यहाँ पकाएर यस्तो गरेर राखेको छु। तर बत्ती आएको छैन, के गर्नु। अब पहिला सुरुमा मोमो बनाउनु पऱ्यो र यसैलासम्म आयो भने आयो, नत्र भए त यसैमा ठ्यास ठ्यास पार्नु त होला। मेरो हात कामेर कस्तो भएछ यहाँ, यस्तो ठ्याङ ठ्याङ गरेको गरेको गर्नु पऱ्यो नि यसरी। अनि कस्तो हात कामे लुक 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 लुक, अलिक गरुङमा चिज उजाल्दाखेरि त कामे हात त। अनि यत्रो यो उस गरेँ, अनि लसुन थिचेँ, अनि त्यो बेला ए कमिला काँटो कमिला खाएर एउटा, अनि यत्रो थिच्दाखेरि र अनि लसुन थिच्दाखेरि त अनि मेरो हात त कहाँ गल्यो नि। अनि यहाँ पानी पनि बसालेछु। एक लट चाहिँ यहाँ बनाएर राखेको छु, पाक्दैछ। पहिला नानीहरूलाई पठाइदिन्छु सससँग। हाम्रो लागि चाहिँ सन्चै बनाउनु पऱ्यो नआत्तेर। कहिले आउने र बत्ती पनि।
डल्लो खालको सिटीमिटी बनाउनु क्या मैले, अनि खासै त्यस्तो पर्फेक्ट बनाउनु जान्दिनँ, लाम्चो खालको नै खासै जान्दिनँ जान्न त, त्यही नि अब पोका पारे भएको होइन। ल यस्तो बनाएँ मोमो चाहिँ मैले, कोही डल्लो खालको कोही लाम्चो खालको। एक लट पाकिसक्यो, अब चाहिँ नानीहरूलाई लगिदिन्छु, अनि त्यसपछि अरू बनाउनु पर्ला। यत्रो डल्ला छ अझै, डल्ला त खै किमा थोरै हुन्छ जस्तो छ। Let's see, हेरौँ। बत्ती अझै आएको छैन का, म के गरौँ। अहिले चाहिँ खाजा छोडिदिएर आएँ, नानीले त खानु टाइम भएन, तर पनि अब पानी परेको घरिघरि हिँड्न भन्दा भनेर मैले चाहिँ छोडिदिन गएको थिएँ। अन्त कोही विद्यार्थीहरू निस्केकै थिएनन् क्या, अनि एकछिन कुर्नसम्म कुरेँ, 10 मिनट जति कुरेँ होला। अनि कोही देखेन। अनि त्यसपछि उतातिर त मामा आउनुभएको रहेछ को भाइलाई भर्ना गर्नको लागि आफ्नो मान्छेलाई। अनि हाम्रो ठुलो मामाको मम्मीको भाइ मलाई देखेर काम हराएर मामा यो त्यहाँ क्लासमा छोडिदिनु न भनेर अनि काम हराइदिएर आएँ। अनि आउनै मामा भनेको, अनि हुन्छ भन्नुभएको छ के गर्नुहुन्छ। कस्तो पानी परेको अझै पनि, पानी बत्ती आएको छैन, चटनी बनाएको छैन मैले अझै पनि। अनि सुरुचोटिको पिठो चाहिँ अलिकति बाक्लो भएर क्या, त्यो पछि चाहिँ मैले गोलो गोलो बनाउँदै पेल्दै गरेको अलिक पातलो भयो। पाल्टो हो। ए कस्तो धौ भयो, बल्ल बल्ल मोमो बनाएर भ्याएँ। तिनवटा भाँडामा मात्रै भयो, पिठो यति रह्यो, किमा चाहिँ चरमचुरुमी सकियो। अनि चटनी पिस्नको लागि अझै बत्ती आएको छैन। अब चाहिँ मैले यो यसमा टकटक पारिदिन्छु, हुने कि होइन थाहा छैन अझ। यसरी त नहुँदो रहेछ क्या भाइ, एकदमै धेरै मेहनत लाग्दो रहेछ यसलाई त। अब यति यति गरेर पनि यति धेरै छ, यस्तो गर्दाखेरि पिच्चिँदै पिच्चिन्न, यस्तो यस्तो गर्दाखेरि छेपिन्छ पुरै। ए बत्तीले नि वाक्कै पारो, जहिले काम पर्दाखेरि बत्ती जान्छ। मलाई फेरि आजै जाँगर लाग्न पर्ने, मोमो बनाउने पुरै खेर गयो, नङनङमा पुरै पहेँलो भएछ मोमोको किमामा बेसारले। ए होस्, लाइन कुर्छु म, कुर्छु लाइन सक्दैन यसरी पकाउन म, ए यसरी चटनी पिस्न। अब सिलौटोमा पनि त्यो सबै ब्ल्याक्कै हुन्छ, सबै ल्याएरै छ। क्या भयो, रातिदेखि नै हो पानी परेको, 2 बजे बिजुली देखायो क्या, चट्टाङ र चुत्तुङ गराङ र गुरुङ गरेको थियो आकाश। अनि त्यसपछि बिहान अलिअलि पानी ओट्टे जस्तो गरेको थियो, तर ओट्टेन, फेरि आयो। भर्खर चाहिँ 2 बजेर 16 मिनट गयो, पानी ओट्टे जस्तो लाएर छर्साउनु पऱ्यो भनेको फुर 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 परिरहेछ पानी, जुम्रे पानी परिरहेछ। अझै आउने हो कि बा होइन, यस्तो अँध्यारो गरेर।
छस हुनु पऱ्यो भने त्यो लिएर आएको भाँडा। बत्ती अझै आएन। बत्ती त राति त गएको थिएन कति, बिहान त्यस्तै 8:30 बजीसम्म आएको थियो, त्यसपछि गएको। अहिले यत्रो भइसक्यो आएकै छैन। दिमाग खराब गरे बत्तीले नि। मम्मी बत्ती आयो होला, बिहानदेखि गएको बल्ल आयो। खुसी हुँदै डुगुरेको चटनी बनाउन फेरि चटनीलाई कुरेर बसेको बत्ती अनि के को नै आयो भनेर डुगुर्नु पर्यो। वाउ चटनी त दामी भयो दामी। यसपालि चाहिँ भत्ता नि हालेन, बदाम पनि हालेन, केही पनि हालेन, त्यही प्याज, खुर्सानी, टमाटर, लसुन, त्यहीहरू भुटेर अनि त्यसपछि भुटेर भन्नाले त्यही गलाएर अनि पिसेको यस्तो खतरा भएछ। वाउ कस्तो शीतल भयो, चिसो हावा चल्यो। अहिले चाहिँ फेरि हामी स्कुटरमा जानु लागेको, पानी बन्द भयो त्यही भएर सिधै ओह्रालो। अहिले चाहिँ हामीहरू फर्किसक्यौँ अनि एकचोटि बतराङ गुल्टाएर अनि त्यसपछि आयौँ। अनि यो चाहिँ उस हुनु अरे कि ग्यास्ट्रिकको औषधि, रानी सिंहका कि के भन्थ्यौँ हामीलाई यसलाई, कान छेरेपछि कानमा लाउँथ्यौँ नि त्यो। अनि ग्यास्ट्रिकको औषधि हुन्छ अरे, यहाँ दिदीहरूले टिप्दै हिँड्नुभएको छ, अनि त्यही भएर मैले पनि टिपिदिएको। धुलो बनाएर फक्क फक्क पार्ने बिहान पख। काँचै चपाइने हुन्छ अरे, जे गरेर खाइनु हुन्छ अरे। यो अघि म स्कुटी सिक्न गएको, स्कुलबाट आएर मोमो नखाएको, तातो हो। मलाई देख्ने बित्तिकै त भोक लाग्यो मम्मी, भोक लाग्यो, छिटो दिनु न छिटो रे। चारवटा डल्ला हालिदिएको,
तातो तातो हिमालपट्टि ल्याउँदाखेरि त्यो हिमालपट्टि कस्तो कस्तो हुन्छ, अनि पछि चाहिँ हिमालपट्टि ल्याएपछि कस्तो हुन्छ?
चारवटा डल्ला हालिदिएको त बल्ल यति रे। उता त्यहाँ हेरेर त अझ यत्रो छ है रे, अझ फेरि पछि थपिदिएको दुइटा डल्ला। आमालाई मोमो दिनु आमा भन्नुपर्छ गरेर मलाई कुरेर बस्छ खाजा खान नि, भोक लागेलाई पनि। दिदी चाहिँ आएर खाइसकेछ।
कस्तो हुन्छ?
साथीहरू अहिले चाहिँ 9 बज्यो। अनि त्यसपछि हामी चाहिँ सबै खानपिन उम्केर आइसकेको कोठामा। हामीले चाहिँ खानासाना खाएनौँ, त्यही मोमो खायौँ केटाकेटी, मैले मोमो खायौँ। मम्मीले चाहिँ अघि नै खानुभएको थियो मोमो दिउँसै, मैले बनाएको थिएँ नि दिउँसै त्यही बेला। अनि त्यसपछि फेरि अनि हामीले चाहिँ अहिले खाएको, त्यही भएर पेट तन्नै थियो, त्यही भएर हामीले चाहिँ खाएनौँ। अनि मम्मीको लागि चाहिँ भात र दाल थियो बिहानको, त्यही तताइदिएर अनि मम्मीलाई खानिदिएर भाँडासाँडा यताउति गरेर अनि म आइसकेको कोठामा। अनि केटाहरूलाई एकछिन होमवर्क गराएँ, अनि केटाकेटी सुतिसक्यो, म पनि सुत्नु पऱ्यो भनेको भ्लगै इन्ड नगरेको रहेछु। भ्लग एडिट गरेर अनि त्यसपछि भोलिको लागि अपलोडको लागि उस गर्नु पऱ्यो नि होइन, त्यही भएर फेरि सुतेकोमा म भर्खर बत्ती बन्द गरेर सुतेर अनि भिडियोहरू यताउति गर्छु भनेर त इन्ड नगरेको रहेछु। अनि फेरि उठेर इन्ड गर्न आएको। त्यही हो साथीहरू, अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अझै पनि साथ सपोर्ट दिनुहुनेछ अनि नयाँ साथीले सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, good night.